आज चाहिँ म अलिकति अब हिजो अस्ति छुटेका कुराहरू पनि डिल गर्छु होइन। त्यसपछि म प्रोग्रामिङतिर लैजाने कोसिस गर्छु होइन, एमफाइलतिर कसरी गर्ने होइन, त्यो कमान्डहरू अलिकति आज हामी जान्छौँ। जस्तो यो म्याट्रिक्स क्रिएट गर्ने होइन, त्यो कुराहरू भएको थियो होइन, तर म्याट्रिक्सको कुनै एलिमेन्ट डिलिट गर्नु पर्यो अथवा कुनै रो डिलिट गर्नु पर्यो भन्ने कुराहरू छुटिराखेको थियो होइन। त्यसको लागि यो चाहिँ अब एडिङ चाहिँ डिलिट चाहिँ कसरी गर्ने, एड कसरी गर्ने, एड त हामीलाई थाहा छ होइन। डिलिट गर्नलाई के छ भने यो प्र्याक्टिस गर्छौँ हामी, कुनै एउटा रो अथवा कलम डिलिट गर्नुपर्छ भने त्यो अब त्यो रोलाई कल गर्ने र इक्वल्स टु दिएर बिग ब्राकेट जुन छ नि, बिग ब्राकेट ओपन क्लोज खाली मात्रै छोडिदियो भने त्यो चाहिँ नल म्याट्रिक्स नल जस्तो भयो होइन। जस्तो कि यहाँ इक्जाम्पल यहाँ यो देखाइरहेछ, यो चाहिँ यसरी हामीले यो यस्तो ब्राकेट हालिदियो भने त्यो चाहिँ अब हुँदैन भन्ने कुरा हो। त्यो प्र्याक्टिस गर्दाखेरि हामीलाई क्लियर हुन्छ। त्यसै गरी अब दुईवटा हुन्छ म्याटल्याबमा, यो पनि हिजो उठेको कुरा होइन, लेफ्ट डिभिजन र राइट डिभिजन, त्यसमा के फरक छ भन्ने कुरा देखाउनलाई म आज यो राखेको हुँ होइन। जस्तै अब ब्याकवर्ड स्ल्यास छ भने त्यो लेफ्ट डिभिजन हो होइन, लेफ्ट डिभिजन नथिङ। अब हामीले जस्तो एक्सपेक्ट गर्छौँ कि ए इन्भर्स बी गर्नु पऱ्यो भने हामीले लेफ्ट डिभिजन गर्नु पऱ्यो होइन। त्यो भनेको के हो भने सिम्पली ए ब्याक अब ब्याकवर्ड स्ल्यास बी गऱ्यो भने त्यसको अर्थ के भयो त, simply A inverse A inverse B नै हो होइन। त्यसको साटो हामी आइएनभी ए बी इन्टु बी पनि लेख्न सक्छौँ अथवा ए ब्याकस्ल्यास बी पनि लेख्न सक्छौँ। त्यस्तै अब आउँछ राइट डिभिजन होइन। अब त्यसैले एउटा के छ एडभान्टेज भनेको यो पछि चाहिँ हामी के गर्छौँ भने यो चाहिँ प्रिफर गर्छौँ इन्भर्सको साटो, किनभने के छ भने यो लेफ्ट डिभिजन अलिकति फास्टर पनि छ होइन, र यो चाहिँ इरर पनि कम दिन्छ होइन। इरर पनि जस्तो अस्तिकै हामीले इन्भर्स निकालेर त्यो गर्दाखेरि होइन यो 4.0000 अब हामीले चारवटा डिजिट देखेकोले मात्रै हो अथवा धेरै पछि 1 हुनसक्छ है। यदि हामीले यो लेफ्ट डिभिजन युज गऱ्यो भने सिधै 2 3 4 आउँछ होइन। त्यसको अर्थ के हो भने यो एकुरेसी यसको हाइयर छ त्यसको भन्दा। अब त्यसै गरी राइट डिभिजन भनेको सिम्पली हामीले के बुझ्नु पऱ्यो भने त्यो भनेको के हो भने त जस्तो हामीले लेफ्ट डिभिजनमा हाम्रो के हुन्थ्यो भने ए इन्भर्स बी हुन्थ्यो भने त्यो होइन कि ए इन्टु बी इन्भर्स हो। अब यो कुन ठाउँमा युज गर्न सकिन्छ भने जस्तो अब पहिला चाहिँ यो हाम्रो केसमा के थियो भने एएक्स इक्वल्स टु बी भन्ने थियो होइन। इक्वेसन हामीले नर्मलमा लेख्दाखेरि एएक्स इक्वल्स टु बी थियो होइन। A matrix into X matrix भन्ने भेरिएबलको म्याट्रिक्स, यदि भेरिएबल पहिल्यै छ भने त्यो केसमा चाहिँ यस्तो युज गर्ने, यो युज गर्न सकिन्छ। अथवा हामीले सिम्पली चाहिँ अब इन्भर्स यदि युज गर्ने हो भने सिम्पली होइन यो भनेको यो X into A matrix equals to B यदि छ भने त्यो केसमा बी इन्टु ए इन्भर्स लेख्नलाई हामी यो चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी एउटा हिजो आएको थियो एन्ड अपरेटर र होइन एन्ड एन्ड अपरेटर अथवा अर र अर अपरेटरमा के छ होइन। यो हिजो एन्डको कुरा गरेको थिएँ तर यो दुईटा चाहिँ अलिअलि फरक छ होइन। फरक के सेन्समा छ भने एन्ड चाहिँ बिटवाइज अपरेटर हो भने होइन हाम्रो यो एलिमेन्ट वाइज चाहिँ अपरेटिङ गर्छ एन्डले। र एन्ड एन्डको एउटा यहाँ पनि लेखेको छ कि सर्टकट इभ्यालुएसन, त्यो के हो भने म भन्छु। अब यो बिट वाइज चाहिँ यसरी हुन्छ होइन, त्यो बिट छ भने बिट वाइज अपरेसन चाहिँ अब 0 0 छ भने यो सबै हामीले थाहा भएकै कुरा होइन, यो मैले भनिराख्नु पर्दैन। त्यसपछि यसमा दुईटामा के डिफ्रेन्स छ भने यो सिम्पली यो अब्जेक्टिभ हाम्रो जुन छ त्यही फुलफिल हुन्छ, दुइटैले काम त्यस्तै त्यस्तै गर्छ। तर यो सपोर्ट पार्सियल इभ्यालुएसन्स भनेको के हो भने जस्तो ए एन्ड बी गर्दाखेरि के हो भने ए इक्वल्स टु 0 र बी इक्वल्स टु 1 छ होइन। अनि यो त एउटा एक्सप्रेसन पनि हुनसक्छ होइन, एक्सप्रेसनको लागि पनि हामी युज गर्न सक्छौँ अथवा दुईटा single A equals to 0 B 1 1 simple variable एउटा भेरिएबलको लागि पनि युज गर्न सकिन्छ भने यो हामी के गर्न सक्छौँ त एक्सप्रेसनको लागि पनि युज गर्न सकिन्छ। त्यसैले यदि दुईटा एक्सप्रेसन ए र बी यदि अहिले त यो 0 र 1 एउटा भेरिएबल हो भने दुइटैले एउटै एउटै जस्तो काम गर्छ। तर पनि म एउटा के भन्छु भने यहाँ पनि एउटा के जस्तो ए इक्वल्स टु 0 छ होइन र ए एन्ड बी छ भने उसले के गर्छ ए चेक गर्छ 0 अनि बी चेक गर्छ, त्यसपछि ए एन्ड बी गरेर उसको एन्ड भनेको सिम्पली मल्टिप्लाई जस्तै हो होइन। त्यसैले 1 इन्टु 0 निकाल्छ उसले दुइटैको भ्यालु इभ्यालुएट गरेर, त्यसपछि 0 आयो भने उसले हामीलाई रिजल्ट चाहिँ फल्स भन्छ अथवा जेरो दिन्छ होइन, लजिकल जेरो भनौँ न, त्यो दिन्छ। तर ए एन्ड एन्ड बी यो अपरेटरले के गर्छ भने जस्तो सपोर्ट पार्सियल इभ्यालुएसन भनेर छ होइन, त्यो भनेको कसको लागि हो त? एन्ड एन्ड अपरेटरको लागि हो। त्यसले पार्सियल अब कस्तो गर्छ भने एमा पहिल्यै जिरो छ भनेको अब हामीलाई सबैलाई थाहा छ कि एन्डमा कुनै एउटा जिरो भयो भने के हुन्छ त? रिजल्ट चाहिँ जेरै हुन्छ। त्यसैले यो अब बीलाई इभ्यालुएटै गर्दैन होइन। यसको चाहिँ यो चाहिँ फास्ट हुने भएको कारण के हो भने यसले एमा जिरो आउने बित्तिकै फर्स्ट एक्सप्रेसन यदि जिरो आयो भने बीमा यसले इभ्यालुएटै गर्दैन, सिधै यसले एन्सर हामीलाई के दिन्छ भने फल्स भनेर दिइदिन्छ। लाइकवाइज अर्को लागि होइन, त्यसैले ए 0 + 1 पहिला इभ्यालुएट गर्छ, 1 आयो भने त्यो भनेको उसको लागि ट्रु भ्यालु हो। ट्रु हुँदाखेरि होइन यसले चाहिँ काम गर्छ। अर्को अर अर अपरेटर जुन छ यो होइन, एन्ड एन्ड अपरेटर जस्तै अर अर अपरेटर जुन छ यो चाहिँ के गर्छ भने यदि एमा पहिले 1 आइसकेको छ भने अब यो हामीले के ध्यानमा राख्यो भने ए एउटा भेरिएबल पनि हुनसक्छ अथवा एक्सप्रेसन पनि हुनसक्छ त्यहाँ होइन। यदि एक्सप्रेसन छ भने त्यो एक्सप्रेसनको भ्यालु यदि 1 आइसकेको छ भने उसले बी भन्ने एक्सप्रेसन अथवा बी चाहिँ उसले इभ्यालुएटै गर्दैन सिधै उसले, किनभने हामीले के थाहा छ भने अर अपरेसनमा अरमा कुनै एउटामा यदि कुनै एउटा ट्रु छ भने होइन अलवेज चाहिँ त्यसको भ्यालु चाहिँ अलवेज ट्रु हुन्छ। त्यसैले उसले ए मात्रै इभ्यालुएट गर्छ र ए यदि 1 आइसकेको छ भने अरू गर्दैन। तर यो केसमा ए 0 भएकोले बी पनि इभ्यालुएट गर्नुपर्छ। अब त्यसै गरी अब बिल्ट इन फङ्सन होइन टु जेनेरेट म्याट्रिसेस। अब यो के हो भने यो बिल्ट इन फङ्सनहरू हो होइन। जस्तो जेरोजले के दिन्छ भने आर रोज, यो कुरा हामीले गरिसकेका थिएँ, वन्स चाहिँ आएको थिएन जस्तो लाग्छ मलाई। वन्सले के दिन्छ भने 1 1 को म्याट्रिक्स दिन्छ होइन, 1 1 को म्याट्रिक्स दिन्छ होइन। अब ऱ्यान्डमले के दिन्छ भने केही स्पेसिफाई गरेको छैन भने हामीले के भन्छ त्यो यसको लागि रेन्ज पनि स्पेसिफाई गर्न सकिन्छ होइन। तर सिम्पली यदि आर कमा सी हामीले एउटा दुईवटा भेरिएबल दुईवटा मात्रै आर्गुमेन्ट दिएको छ भने यसले आर रोज र सी कलमको ऱ्यान्डम भेरिएबल जेनेरेट गर्छ 0 to 1 भित्र। त्यसै गरी आई भन्ने एउटा छ, यसले के दिन्छ भने हाम्रो आइडेन्टिटी म्याट्रिक्सको यसले दिन्छ। जस्तो makes a square matrix of n rows and column, the main diagonal to left to lower right is 1, all other element are 0। यो भनेकै हाम्रो के हो भने यो डिफिनिसन के को हो त? आइडेन्टिटी म्याट्रिक्सकै डिफिनिसन हो होइन। जुन कि अर्डर कति अर्डरको हुन्छ त? एन इन्टु एनको अर्डर स्क्वायर म्याट्रिक्स हुन्छ होइन, अफ एन अर्डर। अब म्याजिकले एउटा स्पेसल म्याट्रिक्स निकाल्छ होइन। यो चाहिँ तपाईँहरूले हेल्पमा गएर पढ्नु होला होइन, यसको डिटेल मैले यहाँ राखिनँ। र त्यसको इक्जाम्पल सबैको इक्जाम्पल यहीँ छ। जस्तो 0 3 कमा भनेको 3/4 को चाहिँ 0। त्यसै गरी यदि वन्स हामीले 3 कमा 4 गऱ्यौँ भने 3 कमा यो स्लाइड गरौँ, यो चाहिँ अब यहाँ हेर्नु होला। यो चाहिँ के भने यो गर्दाखेरि हामी हेर्छौँ होइन, 2 बाई यो 4/3 को नै होइन, 4/3 को नै 1 1 1 हो होइन। त्यसै गरी ऱ्यान्डम भेरिएबलले 2/3 को ऱ्यान्डम भेरिएबल जेनेरेट गरेको छ भने अब आईले हेर्नु यहाँ आइडेन्टिटी म्याट्रिक्स होइन यो देखिएको छ आइडेन्टिटी म्याट्रिक्स। अब त्यसै गरी एउटा नयाँ फङ्सन आएको छ लाइन स्पेस होइन। हामीले के गरेको थियो भने एउटा के युज गरेको थियो भने is to भन्ने युज गरेर होइन इन्क्रिमेन्ट स्पेसिफाई गरेर हामीले चाहेको अनुसार चाहिँ भेरिएबल यो रेन्ज चाहिँ एउटा क्रिएट गर्न एउटा सिक्वेन्स चाहिँ जेनेरेट गर्न सक्छौँ हामी होइन, अथवा भेरिएबल एउटा भेरिएबलको भ्यालुहरू जेनेरेट गर्न भेक्टर जेनेरेट गर्न सक्छौँ होइन। त्यो चाहिँ के त्यो थियो होइन। तर यदि हामीले 1 र होइन मानव सपोज 1 र 100 को बिचमा मलाई 10वटा डाटा चाहियो त त्यसको लागि हामीले मलाई यो थाहा छ कि मलाई 10वटा चाहियो डाटा होइन। यो बेसिकली केमा युज हुन्छ भने जब हामी ग्राफ प्लट गर्न जान्छौँ त्यो बेला चाहिँ हामीले नम्बर अफ डाटाहरू चाहिन्छ होइन। अब जति धेरै डाटा हो त्यति चाहिँ कर्भ चाहिँ स्मुथ आउँछ होइन, रियलिस्टिक आउँछ, त्यति आउँछ। त्यसैले त्यो कर्भहरू प्लट गर्दाखेरि होइन अब कति इन्क्रिमेन्ट राख्ने त होइन, त्यो चाहिँ क्यालकुलेट गरेर कि त हामीले 100वटा डाटा चाहियो भने कति राख्ने, त्यसको लागि एउटा म्याटल्याबमा स्पेसल फङ्सन छ। यो लिन स्पेस भनेको यो चाहिँ लिनियर स्पेसिङ गरिदिन्छ होइन, हामीले जतिवटा चाहिन्छ डाटा त्यतिवटा, जुनमा कि x1 चाहिँ फर्स्ट नम्बर हो भने होइन x चाहिँ। त्यसै गरी लिन्स स्पेस जुन छ होइन, लिन्स स्पेसमा यो के छ भने अब फर्स्ट XI चाहिँ फर्स्ट नम्बर हो भने XF चाहिँ अब लास्ट नम्बर हो। त्यो बिचमा हामीले कतिवटा डाटा चाहियो त होइन, एनवटा डाटा चाहियो भने कमा एन गरेर राखिदिनु, उसले आफै लिनियर स्पेसिङ मिलाएर हामीले दिइदिन्छ। र अर्को के छ भने यदि हामीले दुईटा मतलब फर्स्ट र रेन्ज मात्रै यदि दियो भने, फर्स्ट नम्बर र लास्ट नम्बर दियो भने उसले के गर्छ भने अब यो उसले चाहिँ अब 100वटा डाटा चाहिँ 100वटा डाटाको डिफल्टमा उसँग के छ भने नम्बर अफ टर्म चाहिँ 100 छ होइन। यदि हामीले राखेका छैन भने उसले 100वटा डाटा दिइहाल्छ। जस्तो फर इक्जाम्पल यहीँ हामी यो गर्छौँ पनि होइन, आज यो म अगाडि जाँदा प्र्याक्टिस गर्दाखेरि यो गर्छु पनि, यो आउँछ पनि होइन। 0देखि 10सम्म उसले 100वटा डाटा चाहिँ निकाल्छ। अब त्यस्तै अब यो इक्जाम्पलहरू नै छ होइन। अब 6वटा चाहियो भने त्यो भइहाल्यो होइन, 11वटा चाहियो भने यो भइहाल्यो। र यो अर्को एउटा यसको एडभान्टेज के हो भने यो इन्क्रिमेन्ट डिक्रिमेन्ट दुइटैमा काम गर्छ। जस्तो त्यसमा स्पेसिफाई गर्दा होइन, हामीले यदि रेन्ज उल्टो गरेर दिएको छ भने यसले आफै डिक्रिमेन्ट गरेर हामीलाई दिइदिन्छ। त्यसको लागि हामीले जहिले पनि इन्क्रिमेन्टमै राख्नुपर्छ पनि छैन। अब यो अलिकति नदेख्न सक्छ, यसको लागि म के भन्छु भने तपाईँहरू यो क्लास सकिएपछि पनि हेल्पमा गएर एकचोटि फर्मेट टाइप गरेर तपाईँ चेक गर्नु होला होइन। यो त्यहीँबाट मैले पनि लिएको हो होइन। त्यसैले त्यहाँ सबै कुरा लेखिसकेको छ कि हामीले आउटपुट चाहिँ कसरी गर्न सकिन्छ। जस्तो डिफल्टमा चाहिँ तपाईँले चारवटा अस्ति कुरा भएको थियो कि चारवटा डिजिट मात्रै देखिरहेछ, त्योभन्दा बढाउनलाई के गर्ने होइन। त्यसैले यो चाहिँ यो हाम्रो के छ भने सर्ट फर्मेट डिफल्ट भएकोले यो चाहिँ आएको हो होइन। त्यसैले हामी यदि लङ राखिदियो भने हामी 15 डिजिटसम्म जान सक्छौँ होइन। अब त्यस्तै छ, अब सर्ट ई भन्ने छ होइन। यो कुराहरू तपाईँले हेल्पमा गएर एकचोटि चेक गर्नु होला होइन, अनि क्लियर भइहाल्छ होइन। यो भनेको फर्मेटलाई चाहिँ यो फेरि कमान्ड लाइनको लागि मात्रै हो होइन। कमान्ड लाइनमा हामीले जुन आउटपुट निकाल्छौँ नि कमान्ड लाइनमा, त्यसको लागि हो होइन। प्रोग्राम गर्दाखेरि प्रिन्ट एफ अथवा एफ प्रिन्ट एफ यस्तो फङ्सन युज गर्दाखेरि त फङ्सनमै हामीले डिफाइन गर्नुपर्ने हुन्छ कि कस्तो आउटपुट निकाल्ने होइन। त्यसैले यो कमान्ड लाइनमा जुन हामी क्यालकुलेसन गर्छौँ नि सिम्पली, त्यसको लागि त्यसको फर्मेट चेन्ज गर्नलाई यो चाहिँ युज हुन्छ। त्यसै गरी अर्को छ कि अब ब्ल्याङ्क स्पेस होइन, यो के हुन्छ भने हामीले लुज यदि गऱ्यो भने एक एकवटा ग्याप भएर आएको हुन्छ एन्सरहरू होइन। तपाईँले हेर्नु होला कमान्ड लाइनमा गर्दाखेरि ग्याप भएर आएको हुन्छ। त्यो ग्याप हटाउनलाई कम्प्याक्ट यदि हामीले गरिदियो भने त्यो चाहिँ यो ग्याप चाहिँ हुँदैन होइन, टाँसिएर यस्तै एकपछि अर्को रोमै आइहाल्छ। यसमा के छ भने वान लाइन ग्याप गरेर सबै कुराहरू आएको छ। त्यस्तै अब अलिकति म के जान्छु भने यो एम फाइलमा युज हुने कमान्डहरूको बारेमा, नर्मल जुन कमान्डहरू युज गर्छौँ होइन, त्यो बाहेक अलि अगाडि बढ्न चाहिँ असजिलो हुन्छ होइन। त्यसैले नर्मल कमान्डहरूको बारेमा म भन्छु। जस्तो इनपुट भनेको के हो भने त युजरसँग एउटा प्रम्प्ट कमान्ड हो। जस्तो हामीले सीमा स्क्यान एफ युज गरेका थियौँ होइन, स्क्यान एफ जस्तो यहाँ इनपुट भन्ने एउटा कमान्ड छ जसले के गर्छ भने युजरबाट इनपुट लिन्छ, उसले वेट गरेर आउँछ होइन, वेट गरेर आउँछ होइन। जबसम्म युजरले कुनै इन्टर की अथवा कुनै डाटा चाहिँ हाल्दैन तबसम्म उसले यो चाहिँ वेट गरेर आउँछ। त्यसै गरी अर्को बिल्ट इन फङ्सनहरू यो पनि हामी अब गर्छौँ। अस्ति एकचोटि गरे पनि यो आएको पनि थियो होइन। जस्तो मिनले के दिन्छ भने एभरेज दिन्छ, त्यसै गरी म्याक्सले म्याक्सिमम भ्यालु दिन्छ होइन। अब यो म्याट्रिक्स यदि छ भने होइन, म्याट्रिक एरेमा त सिम्पली म्याक्सिमम भ्यालु जुन छ त्यही आइहाल्यो, तर म्याट्रिक्सको केसमा यो के हुन्छ भने होइन, कलम वाइज चाहिँ म्याक्सिमम भ्यालु यसले दिन्छ होइन। मिनिममले पनि कलम वाइज दिन्छ, समले पनि कलम वाइज दिन्छ होइन। त्यसैले सर्टले पनि होइन अर्डरमा सर्ट गरिदिन्छ होइन। म्याट्रिक्सको केसमा सबै कुराहरू कलम वाइज हुन्छ होइन, तर रो वाइज गर्नलाई हामीसँग एउटा स्पेसल छ, त्यो हामी गर्दाखेरि गरौँला होइन। त्यसै गरी जस्तो डट भनेको डट प्रोडक्ट हामीलाई थाहा छ होइन, डट प्रोडक्ट दिन्छ। तर यसको लागि के हुनु पर्यो भने भ्याक्टरको साइज चाहिँ एउटै हुनु पर्यो होइन डट प्रोडक्टको लागि। त्यसपछि त्यसै गरी क्रस प्रोडक्ट, हामीले यो सबै यो भेक्टर प्रोडक्ट र स्केलर प्रोडक्ट भनेर भन्छौँ होइन। यो सबै कुरा पहिलेदेखि यो यसमा चाहिँ डटले र क्रसले चाहिँ त्यो कुरा निकाल्नु मिल्छ। यो म्याटल्याबले एउटा के पनि दिन्छ भने हामीले टु डाइमेन्सनल यो म्याट्रिक्स यो एरे अथवा म्याट्रिक्स निकाल्दाखेरि टु डाइमेन्सनल मात्रै होइन कि यसले थ्री डाइमेन्सन पनि दिन्छ, हामीले एड गर्न सक्छौँ, थ्री डाइमेन्सनल एरे पनि क्रिएट गर्न सकिन्छ। त्यो चाहिँ यदि धेरै डाटाहरू स्टोर गर्नु छ भने थ्री डाइमेन्सनल क्रिएट गर्नुपर्छ हामीले होइन। जस्तो लोड फ्लोका यो अब मानव भोल्टेजकै आफ्नै डिफ्रेन्ट बसको सबै डाटाहरू हुन्छ होइन, त्यो सबै डाटाहरू राख्नलाई हामी थ्री डाइमेन्सनल क्रिएट गऱ्यो भने त्यहाँ सजिलो हुन्छ। त्यसै गरी एउटा कमान्ड छ डिस्प्लेको लागि डिआइएसपी भन्ने कमान्ड। यसले के गरिदिन्छ भने हाम्रो भेरिएबल अथवा कुनै टेक्स्ट हामीले स्क्रिनमा डिस्प्ले गराउनु छ भने डिस्प कमान्ड युज गर्नु। एफ प्रिन्ट एफ भन्ने छ होइन। एफ प्रिन्ट एफ भनेको के हो भने यो हामीले डिस्पभन्दा अब कुनै भेरिएबलहरूको डाटा फर्मेटेडमा फाइलबाट प्रिन्ट गर्नु पर्यो भने हामीले यो printf F printf command use गर्छौँ होइन। यसमा चाहिँ अब अघि जस्तै आएको थियो डेसिमल कति राख्ने त्यो सबै कुराहरू यसमा चाहिँ गर्न मिल्छ। डिस्प्लेमा चाहिँ कन्ट्रोल स्ट्रिङ हामीले युज गर्नु पर्दैन, जस्तो %f %d यस्तो कुरा युज गर्नु पर्दैन भने होइन, एफ प्रिन्ट एफमा चाहिँ कन्ट्रोल स्ट्रिङ हामीले युज गर्नुपर्छ। यसकै इक्जाम्पल हो होइन यो। जस्तो एउटा कुरा स्ल्यास एनले चाहिँ के गर्छ भने न्यू लाइनमा गइदिन्छ होइन, त्यो कुराहरू स्ल्यास टीले एउटा ट्याब दिने भयो होइन। अब जस्तो के हुन्छ भने पर्सेन्टेज होइन, सिङ्गल कोट अनि स्ल्यासहरू, यो चाहिँ के छ भने यो यिनीहरूले चाहिँ एउटा स्पेसिफिक कुराहरूको लागि डिनोट गर्छ होइन। जस्तो स्ल्यास एन गऱ्यो भने उसले यो हामीले न्यू लाइन हो भनेर बुझ्छ भने, स्ल्यासै प्रिन्ट गऱ्यो भने त्यो दुई दुईवटा डबल हामीले राखिदियो भने एउटा चाहिँ अब त्यसमै एड गर्दै जाउँ होइन। यो सबैलाई म सप्रेस गरिदिन्छु होइन। एम एउटा एमलाई खोलिदिएँ होइन, अरू सबै म सप्रेस गरिदिन्छु। त्यसपछि जस्तो हाम्रो सम भन्ने थियो होइन, मैले सम ब्राकेटमा एम गरेँ भने होइन, यो गरौँ भने अब यसलाई फेरि यदि हामीले रन गर्छौँ भने यो के हुन्छ त 9 1 आउँछ होइन। अब हामीले हेर्नुपर्ने के हो भने 9 1 चाहिँ के हो त, कसरी सम भएको छ भनेको 5 + 4 अनि -2 + 3 भनेको यो सम चाहिँ के भएको हो त कलम वाइज भएको हो होइन। अनि मैले अघि के कुरा गरेको थिएँ भने अहिले अब म्याटल्याब धेरै एडभान्स भएकोले यसले हामीलाई के फिचर पनि दिन्छ भने not only कलम, हामीले रो वाइज पनि सम गर्न सक्छौँ होइन। अनि मैले त्यही अघि चाहिँ कुरा गर्दाखेरि भनेको थिएँ एउटा अझै एउटा बढी आर्गुमेन्ट चाहिँ हामीले यो फङ्सनभित्र पठाउनु पर्छ, जसले गर्दा उसले थाहा पाउँछ कि युजरले के चाहिरहेछ भने त यो कलम वाइज सम होइन कि रो वाइज सम चाहिरहेछ। कमा 1 दिइदिन्छु है, कमा 1 गरेर फेरि यसलाई रन गरेर एकचोटि। अब दुइटै रिजल्ट हेर्नु एउटै आएको छ भनेको बाई डिफल्ट चाहिँ के रहेछ भने कमा 1 नै रहेछ होइन। बाई डिफल्ट चाहिँ के हो भने कमा 1 नै रहेछ, यो पनि कलम वाइज नै दियो। अब म के गर्छु भने अर्को फेरि एउटा लेख्छु जुनमा कि सम एम कमा 2 भन्ने लेख्छु। अब हेर्नु यो चाहिँ रिजल्टले के देखाउँछ भने यो कलममा आएको छ होइन, भनेको यो रो वाइज सम गर्दाले होइन कलममा आएको हो। यसरी यहाँ यो रो वाइज पुरै एउटा रोलाई सम गरेर राख्यो, फेरि अर्को रोलाई सम गरेर राख्यो, फेरि अर्को रोलाई सम गरेर राख्यो होइन। हाम्रो दुईवटा रो भएकोले दुईवटा चाहिँ आएको हो। त्यसैले अब रो वाइज गर्नु छ भने यसरी गर्ने। यो चाहिँ के को लागि हो भने म्याट्रिक्सको लागि हो है, किनभने भेक्टरमा त एउटा मात्रै सिङ्गल डाइमेन्सन हुन्छ होइन, आइदर कलम हुन्छ अथवा रो हुन्छ, त्यो सिधै भइहाल्छ। तर म्याट्रिक्समा यदि हामीले रो वाइज गर्नु पर्यो भने यसरी गर्ने। अब त्यसै गरी अब म यहाँ लेख्दिनँ, तपाईँहरू लेख्नुहोस् है। म यहाँ के गर्छु भने यो सो गरिदिन्छु। यो यसै गरी एभरेजको लागि पनि यही काम गर्छ, सिमिलर हो होइन। अब मिन गर्दाखेरि पनि यो के हो त होइन, एउटा कलममा दुई दुईवटा भेरिएबल छ, हुन त रोमा पनि दुईवटा हो होइन। अब यो हेर्नु 9 र 1 आएको थियो होइन, दुई दुईवटा भएकोले यो 4.5 र 0.5 आएको छ होइन मिनको। त्यसैले अब यसलाई पनि हामीले रो वाइज गर्नु पर्यो भने त्यही मेथड हो होइन, 1.5 र 3.5, किनभने 3 र 7 आएको थियो, हेरौँ है, 3 र 7 आएको थियो। त्यसैले रो वाइज गर्नलाई के गर्नु पर्यो भने हामीलाई बाई डिफल्ट चाहिँ यसले कलम वाइज गर्छ, तर रो वाइज चाहिँ हामीले यसलाई गराउनलाई के गर्नुपर्छ भने हामीले यो यसमा एउटा एक्स्ट्रा आर्गुमेन्ट पठाउनु पर्यो, 2 भनेर पठाउनु पर्यो, जसले कि यसलाई थाहा हुन्छ कि हामी के भन्दैछौँ भने यसलाई रो वाइज गर्नु पर्यो भनेर भन्दैछौँ। एम डिस्प्ले गरौँ, अरू सबैलाई मैले अब एमको मलाई के छ, एउटा रो चाहिँ हटाउनु पर्यो, लास्ट रो हटाउनु पर्यो होइन। लास्ट रो हटाउनु पर्यो भने हामी के गर्नुपर्छ भने अब यो चाहिँ म अहिले नै भनिदिएँ यो कुन बेला युज हुन्छ भने होइन, हामीलाई अब कुनै कुरा जस्तो हामी के गर्छ भने यो कम्पेयर गरेर कुनै कुरा कम्पेयर गर्दै होइन, त्यो चाहिँ कति पोजिसनमा छ यो निकाल्नु छ भने चाहिँ हामीले के गर्नुपर्छ भने फेरि फेरि त्यही कुरा नदोहोरियोस् भनेर त्यो हामी ओमिट गर्दै जान्छौँ। त्यस्तो ओमिट गर्नलाई हामीले के गर्नु पर्यो त यो हटाउँदै जानुपर्छ। जस्तो कि भेक्टरमा त सिम्पली भइहाल्यो, भेक्टरमा एउटा एउटा एलिमेन्ट हटाउन मिल्छ हामीले होइन, र साइज पनि आफै एडजस्ट हुन्छ। म एउटा यो साइज पनि यसको हेरौँ, साइज भनेको साइज कमान्ड छ, यो फङ्सन छ जुनमा कि हामी राखिदियो भने जुनसुकै कुराको म्याट्रिक्स होस् भेक्टर होस् सबैको साइज चाहिँ आउँछ। जस्तो अहिले मैले साइज यसमा लेखेँ भने 2 बाई 2 हो भनेर दियो होइन। अब म के गर्छु भने पहिला यो म्याट्रिक्सको एउटा कलम चाहिँ यो सेकेन्ड कलम अथवा फर्स्ट कलम तपाईँ जुनसुकै हटाउन सक्नुहुन्छ, त्यसपछि त्यो आफै एडजस्ट हुन्छ होइन। अहिलेले हामी के गरौँ, सेकेन्ड कलमलाई हटाउँ होइन। भनेको अब सेकेन्ड कलम हटाउनलाई के गर्नु पर्यो, सबै रो लिनु पर्यो। आइदर 2 लेखे पनि भयो अथवा इन्ड लेखे पनि भयो होइन। म अहिले 2 लेखेँ सेकेन्ड होइन, यो भनेको सेकेन्ड कलम हो होइन। यसको भ्यालु चाहिँ मैले के दिदिएँ भने इम्प्टी गरिदिएँ। अब हेर्नु रिजल्ट के आउँछ, 5 4 मात्रै आयो होइन। भनेको यो गएर हेर्नु त लास्टमा के थियो, -2 3 चाहिँ ओमिट भएको छ होइन। अब यसले आफै मिलाइदियो, यसले के गरिदियो भने लास्ट कलम हटाएर नयाँ एम चाहिँ अब नयाँ म्याट्रिक्स भयो एउटा, जुनमा कि एउटा कलम मात्रै छ। अब यदि हामीले यसको साइज लियो भने डेफिनेटली के आउँछ त 2:1 आउँछ होइन, 2:1 आउँछ साइज। अब त्यसै गरी होइन रो यदि हटाउनु पर्यो भने हामीलाई रो पनि हटाउनु मिल्छ होइन। अब रो हटाउनलाई के गर्नु पर्यो भने सबै कलम चाहियो, फर्स्ट रो हटाउनु पर्यो र जम्मै कलम चाहियो। त्यो फर अलको लागि कलन हामी युज यो भइसकेको छ हाम्रो होइन डिस्कसन, फर अलको लागि कलन युज गर्छौँ। यदि यो गऱ्यो भने अब चाहिँ के हुन्छ भने रो फर्स्टै हुन्छ फेरि, तर के हुन्छ त सेकेन्ड रो सिफ्ट भएर फर्स्टमा आइदिन्छ, किनभने अब एउटा रो मात्रै बाँकी भयो। हेर्नु है, फर्स्ट रोमा तपाईँको के थियो, तपाईँको 5 -2 अनि सेकेन्ड रोमा 4 3 थियो होइन एलिमेन्टहरू होइन। त्यसैले अब यो फर्स्ट रो हटाइसकेपछि अब एउटा रो मात्रै छ। अब फर्स्ट रो त यही भयो, तर फर्स्टको जुन डाट एलिमेन्टहरू थियो त्यो चाहिँ अमिट भएर अब यो मात्रै बाँकी भयो। अब म 1, 1 दिइदिन्छु, अब के हुन्छ हेरौँ, एरर आउँछ होइन। होइन, त्यसैले एउटा मात्रै चाहिँ यसले के गर्छ त हामीलाई हटाउन चाहिँ दिँदैन, एउटा मात्रै हटाउन चाहिँ दिँदैन होइन। भ्याक्टरमा के हुन्छ भने तपाईँले के छ त रो एउटा पुरै रो अथवा एउटा पुरै कलम, त्यसैले कलम भेक्टर छ भने कुनै एलिमेन्ट हटाउनु भयो भने त्यो भनेको के उसले बुझ्छ भने पुरै रो हटाइरहेछ होइन। यदि रो भेक्टर छ भने एउटा कुनै तपाईँले पर्टिकुलर हटाउनु भयो भने पुरै कलम हटाइरहेछ, किनभने त्यति मात्रै एलिमेन्ट हो। त्यसैले एउटा सिङ्गल चाहिँ उसले एसाइनमेन्ट चाहिँ नल एसाइनमेन्ट चाहिँ उसले दिँदैन। त्यसै गरी म जस्तो यहाँ सम एभरेज हामीले हेऱ्यौँ होइन, मिन निकाल्यौँ होइन। त्यसैले हामीले म्याक्सिमम् नम्बरहरू मिनिमम नम्बर होइन, त्यसको लागि अब यो अघि मैले देखाएँ जस्तै म्याक्सको लागि एमएक्स वान म्याक्सिमम् नम्बर निकाल्नलाई एमएक्स छ भने होइन, यो पनि के गर्छ त कलम वाइज नै दिन्छ सबै कुरा। बाई डिफल्ट चाहिँ यसले के दिन्छ त कलम वाइजै म्याक्सिमम् नम्बर दिन्छ। हेर्नु होइन, एमलाई छुट्याइदिएको छु होइन, त्यसैले दुईवटा मात्रै आउँछ। हेर्नु 5 -2 4 र 3 छ भने 4 र 5मा 5 म्याक्सिमम् भयो भनेको कलम वाइजै दिएको छ होइन। यसलाई पनि हामीले रो वाइज गर्नु पर्यो भने हामी के गर्छौँ त म्याक्सिममको लागि चाहिँ एउटा स्पेसल के छ भने यो भ्यालु यो जस्तो ए को लागि गर्नु छ भने हामीले के गर्नु पर्यो भने एउटा नल म्याट्रिक्स इम्प्टी म्याट्रिक्स एउटा राख्नुपर्छ, अनि तपाईँले 2 गरिदिनु भयो भने अब चाहिँ यो आउँछ। आयो होइन, अब 5 4 है। म्याक्स र मिनको लागि यो प्याटर्न छ है, अलिकति फरक छ होइन।
5 र 4 आयो सर।
यसमा सिम्पली गर्दा हुन्छ भने यसमा चाहिँ के गर्नु पर्यो भने हामीले एउटा इम्प्टी म्याट्रिक्स राखेर अनि मात्र यो प्याटर्नमा मात्र लिन्छ उसले है। यसरी म्याक्सिमम मिनिमम हामी निकाल्न सक्छौँ। के थियो भने हामी यो लाइन लिन स्पेस भनेर थियो होइन, त्यतातिर एकचोटि लागौँ के हो त्यो भनेको। जस्तो हामीले के गरेको थियो भने x equals to 1 is to 2 नै राखौँ is to 100, 1देखि सुरु भएर है, हेर्नुहोस् है 1देखि सुरु भएर भनेको यो के हो भने यो एल र यो यदि राइट हो, यो राइट are हो भने x L is less or equals to x होइन, is less than आर भन्ने हुन्छ। यो चाहिँ पर्दैन होइन, 100 आउँदैन, यहाँसम्म टूको इन्टरभलमा आउँछ। अनि टोटल डाटा कतिवटा आयो भने 50वटा आयो होइन। अब अलिकति फरक छ लिनियर स्पेस भनेको के हो भने मैले यहाँ वाइ भन्ने राखेँ, why equals to यो लिनियर स्पेसिङ हो 1, 100, अनि मलाई 50वटा डाटा चाहियो। तर हामी एउटा कुरा के हेर्छौँ भने यहाँ 1बाट होइन 3 आएको छैन कि के आयो त
3.02।
हो। यो किन आयो भने यसले के गर्छ भने फर्स्ट र लास्ट यसको जहिले पनि 1 र 100 नै हुन्छ। त्यसपछि यसलाई कतिवटा डाटा चाहियो? फर्स्ट 1 छ, हेर्नु है, फर्स्ट 1 छ, लास्ट चाहिँ के छ हेर्नुहोस्, लास्ट चाहिँ 100 छ होइन। र हामीले 50वटा डाटा छ भने उसले 50वटा भनेको बिचको इन्टरभलमा यसलाई कतिवटा चाहियो? 48वटा डाटा मात्रै चाहियो होइन। त्यसैले यसले त्यो अनुसार इन्टरभल क्यालकुलेट गरेर गर्छ। भनेको अब यो 50 भनेको हामीले 49 इन्क्रिमेन्ट गर्दाखेरि 100 आइपुग्नुपर्छ होइन। त्यसैले एउटा हेरौँ, भनेको 49 भनेको कति हुनु पर्यो त? पक्कै पनि 100 माइनस 1, यो भ्यालु जुन छ होइन, यो चाहिँ कति पटकमा यो भ्यालु उसले आउनु पर्यो त? 49 चोटिमा आउनु पर्यो। भनेको n minus 1 यता 50 माइनस 1। ल अब यसको भ्यालु कति हुन्छ हामी हेरौँ, 2.0204, त्यही होइन। यो 1मा हामीले 2.0204 भनेको यसको इन्टरभल के हुँदो रहेछ भने होइन, यदि यो एल र यो आर हो होइन र यो चाहिँ एन हो भने R minus L divide by होइन एन माइनस 1, यतिको इन्टरभलमा यसले दिन्छ हामीलाई है। यो चाहिँ प्राय हामीले यो लिनियर स्पेसिङ युज गर्ने भनेको प्लटिङ कमान्डको लागि हामी बढी युज गर्छौँ प्लट गर्नलाई। कमान्डहरू के के थियो भने जस्तो DISP भन्ने कमान्ड थियो होइन। त्यसैले म के भन्छु भने अब DISP कुनै एउटा टेक्स्ट लेखिदिँदा पनि उसले के गरिदिन्छ त त्यसलाई आउटपुट गरिदिन्छ, DISP MATLAB. र यो म्याटल्याबमा चाहिँ अब सी जस्तो डबल कोट युज हुँदैन, हामीले सिङ्गल कोट युज गर्छौँ यसमा। भनेको के आयो त? म्याटल्याब आयो। मैले अझै एकचोटि फेरि यसलाई म्याटल्याब 1 भनेर म लेख्छु। भनेको एउटा कुरा के बुझ्नु भने यसमा के छ भने अगाडि पछाडि होइन, यो यसले आफै यो इन भइसकेपछि एउटा स्ल्यास एन इनबिल्टै छ यसमा, किनभने नत्र के हुन्थ्यो भने सँगै जोडिएर आउनु पर्थ्यो होइन। त्यसकै लागि मैले दुईचोटि लेखेको हो, सँगै जोडिएर आउनु पर्थ्यो होइन। तर यसले के गरिदियो त यो आफै एउटा चाहिँ यो न्यू लाइनमै जान्छ, नयाँ डिस्प्ले आउने बित्तिकै यो नेक्स्ट लाइनमा गइहाल्छ। र कुनै भ्यालु यदि हामीले प्रिन्ट गर्नु छ भने होइन, त्यसको लागि सिम्पली DISP M हामी दियौँ एकचोटि, ल त्यो म्याट्रिक्स चाहिँ प्रिन्ट भइहाल्यो। त्यसैले भेरिएबल प्रिन्ट गर्नलाई केही गर्नु पर्दैन, सिधै भेरिएबलको नाम राखे आउँछ होइन। र यो टेक्स्ट कुनै प्रिन्ट गर्नु छ भने सिङ्गल कोटभित्र त्यो टेक्स्ट हालिदियो भने पनि हुन्छ। यो जानिसकेपछि म एउटा फेरि इनपुटतिर जान्छु। अब इनपुटमा के छ भने हामीले डिस्प्ले गरेर पनि हामी डाटा लिन सक्छौँ यहाँ राखेर होइन, अथवा सिम्पली यदि हामी इनपुट गरिदियौँ भने यहाँ कुन भेरिएबलमा राख्ने, अब ए भन्नेमा राखिदिएँ, ए इक्वल टु मात्रै इनपुट गरिसकेपछि इनपुटमा के छ भने हामी के खोजिरहेछौँ त्यो एउटा उसलाई दिनुपर्छ। जस्तो इनपुट अ नम्बर, अथवा केही दिनु छैन भने हामी दुईटा सिङ्गल कोट मात्रै युज गरेर पनि यो हामीले रन गर्न सक्छौँ। जस्तो इनपुट अ नम्बरमा उसले के गर्यो भने अब नम्बर चाहिँ उसले हामीसँग मागिरहेछ, कुनै हामीले एउटा जस्तो 1 हालिदियो भने 1 आउँछ, यो भइहाल्छ, यसको एमा गइहाल्छ। मैले सेमिकोलन हटाइदिएपछि त्यो नम्बर लिएर यसमा राखिदिन्छ होइन, ए इक्वल्स टु 12। यसरी हामी डाटा चाहिँ कलेक्ट गर्न सक्छौँ। र जस्तो स्क्यान एप गर्दाखेरि पनि हामी के थियो भने कुनै कुरा माग्नु थियो भने पहिला प्रिन्ट एप लेख्नु पर्थ्यो, त्यस्तो यसमा छैन। यसमा इनपुटमै हामी त्यो कुराहरू जुन युजरलाई इन्फर्मेसन दिनुपर्छ त्यो कुरा इनपुटमै राख्छौँ होइन। तर यदि हामीले केही दिनु छैन, सिम्पली गर्नु छ भने हामीले दुईवटा यस्तो सिङ्गल कोट राखिदियो भने त्यो भने उसले के बुझ्छ भने खाली छ, उसले वेट गरेर हुन्छ, यस्तै वेटिङ फर, यहाँ हेर्नु यहाँ पनि उसले देखाइरहेको हुन्छ वेटिङ फर इनपुट भनेर। जस्तो मैले 2 दिने बित्तिकै यो गायब भइहाल्यो, यहाँ छैन अब।
होइन। अनि यो डबल इन्सर्सन, यो इन्सर्सन आउने बित्तिकै हामीले के बुझ्छौँ भने यो चाहिँ यो कमान्ड चाहिँ कम्प्लिट भइसकेको छ, अब हामी नयाँ कुरा एक्जिक्युट गर्न सक्छौँ। अब यो यति गरिसके पछाडि होइन, म के चाहन्छु भने अब हामीले जुन फाइल एकचोटि खोलौँ, इक्जाम्पल 1.1। अब यो चाहिँ के हो भने रुट्स अफ क्वाड्रेटिक इक्वेसन निकालेको, म एउटा सिम्पल इक्जाम्पलबाट मात्र सुरु गरिरहेको छु होइन। एक्स माइनस वानकै होल स्क्वायर गऱ्यो भने के हुन्छ त, एक्स स्क्वायर माइनस 2x होइन प्लस 1। अब यही हो इक्वेसन त यही हो। अब योसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु चाहिँ 1 भयो, बी को भ्यालु -2, सी को भ्यालु 1 होइन। अब हेर्नु है, यहाँ हेर्नुपर्ने कुराहरू के छ भने फर्स्ट होइन, input enter the coefficient of second degree term. Second degree term भनेको एक्स स्क्वायर होइन, फर्स्ट डिग्री टर्म एक्स हो, कन्सट्यान्ट टर्म भनेको सी हो होइन। र यहाँ हेर्नु है, इनपुट कमान्ड उसले युज गरेको छ, अघि हामीले गरे जस्तै उसले गरेको छ। अनि यो कुरा हामीले डिस्प्लेमा हुन्छ होइन। अब हामी अझै यसलाई राम्रो गर्न चाहन्छौँ भने हामी के गरौँ भने यो हटाएर यहाँ भनेको हाम्रो डिस्प्लेमा इक्वल्स टुमा गएर चाहिँ यो त्यो बसिरहेको हुन्छ, जसले गर्दा हामीले के थाहा हुन्छ भने यो कुरा मागिरहेछ। त्यसैले अब रन गर्दाखेरि उसले फेरि हामीलाई चेन्ज फोल्डर भन्छ भने हामी चेन्ज फोल्डर गर्न सक्छौँ। भनेको यसको दुइटै रुट चाहिँ अब 1 1 आयो, किनभने हामीले एक्स माइनस वानको होल स्क्वायर गरेका थियौँ। त्यसैले एउटा म यहाँ के बी स्क्वायर माइनस 4ac होइन, मैले यहाँ एक्स स्क्वायर माइनस 1 अनि यस्तोको लागि निकाल्ने हो भने फेरि एकचोटि रन गरेँ, 1 माइनस 1 1। त्यसैले योले के म्याटल्याबले के हुन्छ भने यसलाई फेरि हामीलाई भनिराख्नु पर्दैन कि कम्प्लेक्स गर कि के गर होइन, यसले आफै कम्प्लेक्स छ भने कम्प्लेक्स आफै रुट दिइहाल्छ। त्यसै गरी हामी सबैलाई थाहा छ एउटा यो चाहिँ के यो पनि सायद मैले पठाइसकेको छु। यो चाहिँ के भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला होइन। अब यो तपाईँहरू यहाँ नगरे पनि यो ठिकै छ, एकचोटि रन गरेर हेरौँ। र यो सबै कुरा पहिला जस्तै हो होइन, यसमा यो नयाँ होइन, अघि जुन गरेको थियो खालि त्यही के हो भने इनपुट कमान्ड युज गरेको छ यसमा। अब एउटा के छ भने यहाँ हामीले इनपुट राख्दाखेरि एक्सप्रेसन पनि राख्न सकिन्छ है होइन, एक्सप्रेसन पनि यसमा हामीले इन्टर गर्न सक्छौँ। जस्तो मैले अहिले 6% राख्नलाई 6/100 पनि लेख्न सक्छौँ। त्यसपछि ब्याङ्कहरूले के गर्छ, महिनाको एकचोटि यदि गर्छ भने अथवा 365 डेजै यदि गर्छ भने प्रत्येक दिन यदि उसले ब्याज एड गर्छ भने 365 गऱ्यो भने नम्बर अफ इयर्स अब 5 इयर्समा कति आउँछ भनेको टोटल सम जुन आउने हो 134.9828। मैले यहाँ यो फर्मुला सिकाउन खोजेको होइन कि यो इनपुट कमान्ड कसरी युज गर्ने होइन, त्यो चाहिँ म सिकाउन खोज्दैछु। अब यो आइसके पछाडि होइन, म यहाँ एउटा जस्तो यो सेमिकलन राखेर यहाँ यदि हामीले डिएसपी युज गर्थ्यौँ भने के हुन्थ्यो त, डिस्प्ले के गर्नु पर्यो, भ्याल्यु कति कसको राख्नुपर्ने हो त, एफको राख्नुपर्ने हो, एफ राखिदिने। र दुईवटा कुरा म यहाँ अझै लेखेँ, त्यो भनेको अब यहाँ छैन थिएन सिएलसी क्लियर भनेर होइन, डिस्प्लेबाट पनि भ्यालु आयो। अब यही कुरा हामीले डिस्प्लेबाट नगरिकन डिस्प्लेमा हामीले फर्मेटिङ गर्न सक्दैनौँ है। अब हामी के गर्छौँ भने यसलाई चाहिँ एफ प्रिन्ट एफ युज गरेर गर्छौँ। अब यसमा एफ प्रिन्ट एफमा के हुन्छ भने फर्स्टमा अब तपाईँले सिङ्गल कोटभित्र के कुनै यदि तपाईँले टेक्स्ट राख्न खोज्नु भएको छ भने त्यो हो। जस्तो यसमा म लेख्छु एमाउन्ट इक्वल्स टु होइन, यो त अब यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो होइन, त्यसैले यहाँ कम्पाउन्ड एमाउन्ट इक्वल्स टु अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने कन्ट्रोल स्ट्रिङ युज गर्नुपर्छ, जस्तो पर्सेन्टेज डी पर्सेन्टेज एफ होइन, अनि हामी फ्लोटिङ पोइन्टको लागि यहाँ पर्सेन्टेज एफ युज गर्छौँ। अब यो त एउटा भेरिएबलको लागि हो, धेरै छ भने त्यति एउटा पर्सेन्टेज एफ राख्ने, ए त्यति एउटा पर्सेन्टेज एफ राख्ने। अब एउटा भेरिएबल छ, त्यही भएर अब यहाँ के गर्नु पर्यो भने मैले कुनको प्रिन्ट गर्न खोज्दैछु त एफको, कमा दिएर भेरिएबल नेम राख्ने।
अब यसमा म मोडिफाई गर्दै जान्छु, तपाईँहरूलाई नि थाहा हुँदै जान्छ, कुनै एउटा भ्यालु त आउँछ। अब जस्तो हेर्नु है, यो के छ भने यो अब प्रिन्ट एफ त यहाँ कम्पाउन्ड एमाउन्ट भनेर आयो, त्यसैले अब नयाँ लाइनमा जस्तो यो चाहिँ नयाँ लाइनमा जाओस् भनेर हामीले के गर्नु पर्यो भने त स्ल्यास एन राखिदिने। अब के भयो हेर्नु त, नयाँ लाइनमा चाहिँ यो चाहिँ इन्सर्सन नयाँ लाइनमा भनेको नेक्स्ट लाइनमा त्यो एक्जिक्युट भइसकेको छ, त्यसै नयाँ लाइनको लागि यो भयो। अब जस्तो मैले यहाँ स्पेस दिएँ, यो स्पेस नराखेर मैले के गर्न सक्छु भने यहाँ एउटा ट्याब पनि दिन सक्छु। त्यसको के हो त स्ल्यास टी भन्ने हो ट्याबको लागि। त्यही भएर अब यो हेर्नुहोस् है, अब ट्याब दिइसकेपछि के गर्यो त उसले आफै एउटा ट्याब यहाँ दिइसक्यो यो ठाउँमा। यदि मैले दुईवटा ट्याब हालेँ भने उसले दुईवटा ट्याब दिन्छ होइन, हेर्नुभयो दुईवटा ट्याब दिन्छ। त्यसैले हामीले स्पेसिङ चाहिँ यसरी इन्क्रिज गर्न सक्छौँ ट्याबले होइन। र अर्को कुरा के भन्थ्यो भने यहाँ हामी जुन यदि हामीले फेरि यहाँ स्पेस दियो भने त्यो पनि काउन्ट हुन्छ है होइन, जति स्पेस दिएछ त्यो पनि काउन्ट हुन्छ, किन स्पेस पनि यो क्यारेक्टर हो। त्यसै गरी अब म जान्छु यसको फर्म, यो जस्तो यहाँ पर्सेन्टेज छ नि, अब मलाई डेसिमल चाहिँ होइन कतिवटा छ, जस्तो कमान्ड लाइनको लागि त मैले अघि भने त्यहाँबाट तपाईँहरूले हेल्पबाट हेर्नु होला होइन। अब म यहाँ के गर्छु भने यो त एम फाइलबाट जेनेरेटेड हो, त्यसैले अब यसलाई कसरी मिलाउने होइन। एउटा त के हो भने माथि नै फर्मेट युज गरिदिएर सबैको लागि त्यही भइहाल्यो, तर मलाई यदि पर्टिकुलर यही यो जुन एप भन्ने भेरिएबल छ त्यसको लागि पर्टिकुलर मात्रै मलाई कतिवटा डिजिट चाहियो त्यो चाहियो भने अब के गर्ने, त्यसको लागि हामी के गर्छौँ भने मानौ हामीले दुईवटा डिजिट चाहियो भने होइन, त काउन्ट गर्ने पहिला कतिवटा हो हेर्नु है, 1 2 3 र 4। अहिले जस्तो म गरिदिन्छु, त्यसपछि तपाईँहरूले आफै बुझ्नुहुन्छ। जस्तो मैले यहाँ 3.2 लेखेँ होइन, अब के चेन्ज आउँछ त, अब यो यतिकै होस्, म यो मात्रै युज गर्छु। त्यसैले म के गर्छु भने यहाँ चाहिँ कमेन्ट हालिदिन्छु, किनभने एपमा हाम्रो छँदैछ भेरिएबल होइन, एपमा भ्यालु आइसकेकै छ। त्यसैले यहाँ मात्रै हामीले यो मात्रै एक्जिक्युट गर्न खोजेकोले यो के भइरहेछ त हेरौँ होइन। हेर्नु 2.0 आयो होइन, भनेको डेसिमल पछिको जिरो चाहिँ होइन, पोइन्ट पछि जे दिन्छौँ हामी त्यतिवटा डेसिमल पछि जिरो आउँछ। जेरो भन्दा नि अथवा डेसिमल पछिको डिजिट चाहिँ पोइन्ट पछिकोले डिटर्माइन गर्छ। अझै क्लियर गर्नलाई मैले यसमै एउटा भ्यालुै हालिदिन्छु 123.1234। अनि यहाँ केही चेन्ज देखियो, यहाँ केही ग्याप छोडियो। यसको अर्थ के हो भने यो अगाडिको जुन पार्ट छ त्यसले के हुन्छ भने टोटल कतिवटा स्पेसिङ यहाँ राख्ने हो भन्ने देखाउँछ होइन। तर हामी जब त्योभन्दा यदि बढी हामी हालिदिन्छौँ होइन, त्योभन्दा यदि बढी डिजिट हाल्ने बित्तिकै के गर्छ उसले त्यति स्पेस चाहिँ अगाडिमा छोडिदिन्छ। टोटल स्पेस उसले स्पेसिङ टोटल त्यति क्रिएट गरेर राख्छ, जुनमा कि यसले डेसिमल समेत काउन्ट गर्छ है, डेसिमल समेत काउन्ट गर्छ। त्यसैले अगाडि उसले कतिवटा स्पेस दिएको हुनुपर्छ भने डेसिमल समेत काउन्ट गर्दाखेरि 16वटा भनेको 4वटा डिजिटको स्पेस चाहिँ उसले यहाँ राखेको छ। यो चाहिँ के हुन्छ भने हामी कुनै बेला यो मानव बसहरू बस नम्बर अथवा कुनै भ्यालु प्रिन्ट गरेर आउँछ भने हामीलाई थाहा हुन्छ यो म्याक्सिमम् कतिसम्म जान सक्छ, नत्र के हुन्छ भने यो प्रिन्ट गर्दाखेरि डेसिमलको चाहिँ होइन यो नमिलिरहेको हुन्छ रोममा होइन, कुनै कति यो स्पेसमा हुन्छ, कति कुनै चाहिँ नमिलिरहेको हुन्छ। डेसिमल एकै ठाउँमा ल्याउनको लागि हामी यो चाहिँ यहाँ चाहिँ मिलाएर होइन हाल्दाखेरि सबैको डेसिमल चाहिँ एउटै ठाउँमा पर्छ। जस्तो म एउटा इक्जाम्पल इन्टिजरको इक्जाम्पल दिन्छु। जस्तो हामीलाई के हुन्छ भने बस नम्बर प्रिन्ट गर्नुपर्ने हुन्छ होइन। जस्तो IEEE 33 बस छ भने होइन, मैले BN भनेर बस नम्बर लेखेँ, त्यो भनेको 1:33। यहाँ यो ड्यास अपरेटर दिने बित्तिकै अब यो भेक्टर चाहिँ आफै यो सरी रोमा थियो अघि होइन, यो कलम भेक्टर भनेर आउँछ। अब हेरौँ, अब यही कुरा मैले होइन अहिले हेर्नु है कसरी मिलेर आएको छ होइन। त्यसैले आफै प्रिन्ट गर्दाखेरि म्याटल्याबले मिलाएर दिन्छ, तर हामी जब प्रिन्टएफ युज गरेर यिनीहरूलाई प्रिन्ट गर्छौँ होइन, त्यो बेला यो स्पेसिङ चाहिँ मिलेको हुँदैन। अहिले म प्रिन्टएफबाट किन गरिनँ भने होइन, किन गरिनँ भने के छ भने के हुन्छ भने हामीले कि त लुप लगाउनु पर्यो होइन। लुप मैले अहिले यो त्यो नगरेकोले तपाईँहरू खालि हेर्नु होला होइन। म एउटा सिम्पल फोर लुप लेखिदिन्छु। ल यो लुपले अब के गर्छ भने आईको भ्यालु चाहिँ प्रिन्ट गर्छ, स्ल्यास एनले नेक्स्ट लाइन जान्छ, त्यसैले नयाँ लाइनमा यो जस्तो यो प्रिन्ट भइरहेछ त्यसरी नै अहिले प्रिन्ट हुन्छ। अब हेर्नु, अब यहीँ हेर्नु है, 9सम्म यहाँ छ, त्यसपछि 1, यो त अलि नमिलेको देखियो नि। यस्तै यिनीहरूको फर्मेट मिलाउनलाई अब हामीलाई थाहा छ 33 भनेको 2 डिजिट हो भने म्याक्सिमम् 2 डिजिट हो, त्यसैले यहाँ म के हालिदिन्छु भने पर्सेन्टेज पछि 2D हालिदिन्छु। 2D हाल्ने बित्तिकै अब के हुन जान्छ भने हेर्नु, अघि जस्तै जस्तो म्याटल्याबले प्रिन्ट गरेर त्यसरी नै प्याटर्न मिलेर आयो। थ्री डिजिटसम्म जानेवाला छ भने होइन, हामीले के कसरी प्रिन्ट गर्ने भनेको 3D हालिदिने, जसले कि उसले सुरुबाटै तिनवटा स्पेस चाहिँ उसले स्पेस लिन खोज्छ र जति ठाउँमा डाटा हुन्छ होइन उसले राइट सिफ्ट गरेर राखिदिन्छ। यो चाहिँ राइट सिफ्टिङ हो होइन, हामीले उसले बाध्य गरेको राइट सिफ्ट गर्नलाई होइन। नर्मल्ली उसले के गरिदिन्छ भने त लेफ्ट सिफ्ट गरेर राखिदिन्छ सिम्पली पर्सेन्टेज डी हाल्यो भने, र राइट सिफ्ट गर्नलाई यो चाहिँ युज गरेको हो हामीले। अब if else condition म भनिदिन्छु होइन, यो चाहिँ 10 मिनटमा अट्छ र एउटा इक्जाम्पल पनि हामीसँग छ, त्यो पनि हामी हेरिहाल्छौँ।
ल ल ल सकाइहालौँ अब।
त्यसैले म अब तपाईँहरूले के छ भने अब त्यसको इफ इल्सको सिन्ट्याक्सतिर म अब भोलिको स्लाइडमा राखिदिन्छु, तर अहिलेलाई सिम्पली if else कस्तो हुन्छ भने सबैले थाहै छ होइन। दुईवटा अब सिम्पल if else पनि हुन्छ होइन, त्यसपछि एउटा इफ मात्रै पनि हुन्छ, त्यसपछि if else हुन्छ होइन, र if else if पनि हुन्छ। र यसमा के छ भने अरू सिम्पल यसमा के छ भने इफ लेख्ने, त्यसपछि एक्सप्रेसन लेख्ने होइन। एक्सप्रेसन लेखिसकेपछि अब यहाँ चाहिँ के छ भने हाम्रोमा यो सीमा के हुन्थ्यो भने ब्राकेट हाल्नु पर्थ्यो, त्यस्तो यहाँ हाल्नु पर्दैन। यहाँ चाहिँ के छ भने जबसम्म हामी इन्ड लेख्दैनौँ तबसम्म यो चलिरहेको हुन्छ है। जस्तो मैले अघि नै अब यो प्रिन्टमै मैले के लगाइदिन्छु भने इफ लगाइदिन्छु, if इल्सलाई if मात्र अहिले लाउँछु। जस्तो कि इफ होइन, अब यो आई जुन छ I greater than 10 भयो भने मात्रै प्रिन्ट गर भनेर भन्छु होइन। अब यो यहाँ चाहिँ के गर्नु पर्यो भने इएनडी इन्ड गरिदिनु पर्यो। अब यसले के गरिदिन्छ भने यो ट्रु कुन बेला हुन्छ, जब 10बाट ग्रेटर हुन्छ होइन, त्यो बेला मात्रै ट्रु हुन्छ। त्यसैले यहाँ हेर्नु है, 10बाट जब यो 11देखि मात्रै प्रिन्ट भएको छ होइन। यो इफ मैले किन गराइदिएको भने अघि एउटा इक्जाम्पल थियो नि भन्दै यो आएको थियो कुरा कि त्यसमा if else छ होइन, त्यही भएर। अब यदि हामीलाई यो होइन, यति मात्रै होइन होइन, के छ भने यदि 10 भन्दा ग्रेटर छ भने यो प्रिन्ट गर्ने होइन, तर हामीलाई के छ भने 10 भन्दा लेस छ भने के गरिदिनु पर्यो भने दुईले गुणा गरेर प्रिन्ट गर्नु पर्यो। हामी यहाँ के थप्न सक्छौँ भने इल्स थप्न सक्छौँ। इल्समा हामीले फेरि यसैलाई कपी गर्छौँ र हामीलाई थाहा छ कि म्याटल्याबले हामीले के दिन्छ भने एक्सप्रेसन पनि लेख्न दिन्छ जहाँ पनि होइन। त्यसैले यहाँ इन्टु 2 गरिदिन्छु म। भनेको अब के भयो भने त 1देखि 10सम्म 2ले मल्टिप्लाई भएर आउँछ होइन, तर यो 10 भन्दा यो अगाडि चाहिँ 2ले मल्टिप्लाई भएर आउँदैन। अब हेर्नु है, 2 4 6 8 कहाँसम्म यो गयो भने 20सम्म गयो होइन, तर त्यो भनेको के हो भने 10 इन्टु 2सम्म 10सम्म गएको हो। 10 पछाडि चाहिँ के छ भने त 1 2 3 होइन, यसरी गएको छ। यसरी नै हामी के गर्न सक्छौँ त if else लेख्न सक्छौँ। र यदि हामीले अझै छ भने हामी एल्स if पनि यसमा एड गर्न सक्छौँ, अनि पनि एल्स लेख्न सक्छौँ। जस्तो कन्डिसन राखौँ होइन, यो 10 भन्दा 10 भन्दा ग्रेटर छ भने त्यसै लेख्ने होइन, 20 भन्दा ग्रेटर छ भने के गर्ने अब एल्स if यो मैले लेस देन 10 हाल्छु है, किनभने यो ल ल त्यो आए पनि ठिकै हुन्छ, एम्बिग्युटी एउटा छ त्यो क्लियर हुन्छ। मैले यहाँ I greater than 20 हालिदिएँ छ भने इन्टु 2 गर होइन। अब हामीले यो 33सम्म छ नि, एल्स के गर, एल्स चाहिँ जे छ त्यही प्रिन्ट गर। सुरुमा इन्टु मैले यहाँ इन्टु 2 इन्टु 10 ए इन्टु 2 गरौँ, त्यसपछि यसमा 20 भन्दा ग्रेटरमा इन्टु 3 गरिदिउँ होइन। अब एल्स छ भने के छ भने त जस्तोको त्यस्तै प्रिन्ट गर्नु पर्यो। भनेको 0 टु 10सम्म हाम्रो अहिलेको लजिक अनुसार है, हामीले सोचेको के छ भने 0 टु 10, 10सम्म चाहिँ के प्रिन्ट हुनु पर्यो, जस्ताको त्यस्तै प्रिन्ट हुनु पर्यो होइन। 10भन्दा ग्रेटर छ भने 2ले मल्टिप्लाई हुनु पर्यो, 20भन्दा ग्रेटर छ भने 3ले हुनु पर्यो। र यो छुट्याउनलाई कतिले मल्टिप्लाई गरेको छ भने छुट्याउनलाई म एउटा अझै भेरिएबल यहाँ लेखिदिन्छु, त्यो भनेको पर्सेन्टेज, ल 2D नै लेखौँ, अनि यस एउटा अन्डरस्कोर हालिदिन्छु, जसले गर्दा त्यो चाहिँ त्यसको हो भनेर हामीलाई थाहा, स्पेस दिए पनि हो होइन, त्यो चाहिँ त्यसको करेस्पोन्डिङ भ्यालु हो भनेर हामीलाई थाहा हुन्छ। यो किन लेखेको भने अब कतिले मल्टिप्लाई भइरहेछ, अब के त गुणा गरेर हामीले आफै मनन गरेर गर्नु पर्यो, नत्र यहाँ चाहिँ सिम्पली आइहाल्छ। अब हेर्नु है, अब के भयो भने यो मैले जानी जानी एउटा चाहिँ गरेको हो, गल्ती नै गरे हो बुझ्नुपर्छ होइन, किनभने हामीले लजिक जे लगाएको छ त्यो फेल खान्छ यहाँ पक्कै। अब हेर्नु 1 1 त आयो होइन, 10सम्म हेर्नु है, 10सम्म त्यही आयो, तर त्यसपछि चाहिँ होइन 2ले मल्टिप्लाई भएर आयो, त्यो पनि हामीले भनेअनुसार हो। 20 पछि के हुन्छ हेरौँ, 20 पछि पनि 2ले मल्टिप्लाई भएरै आएको छ। अब कुरा आउँछ हामीले जब ग्रेटर देन 20 लेखिसकेपछि होइन, ग्रेटर देन 20 लेखिसकेपछि यो फेरि चाहिँ 3ले मल्टिप्लाई किन नगरेको होला होइन, त्यसैले किन नगरेको होला भने अब किन हो भने यो if else पनि कस्तो हुन्छ भने यदि इफ भित्र गइसकेपछि अरूमा जाँदैन है, इफको यदि कन्डिसन ट्रु छ भने अरू कुनैमा जाँदैन, यो त्यो ट्रु भए पनि जाँदैन। त्यसैले होइन कुनै कुरा ग्रेटर देन 20 छ भने त्यो अलवेज ग्रेटर देन 10 हुन्छ, हामीलाई थाहै छ होइन। त्यही भएर ग्रेटर देन 10मा यो जब सबै कुरा ग्रेटर देन 10 भने 20 पनि 10 भित्रै गएकोले यो अरूमा नगएको हो। त्यसैले हामीले के गर्नुपर्छ भने यहाँ मैले अर्को लेसर इक्वल्स टु 20 गरिदिनु पर्यो होइन, 10 भन्दा ग्रेटर छ तर कहाँसम्म त 20सम्म मात्रै, 20 भन्दा ग्रेटर यहाँ जान्छ। त्यसैले यहाँ यो operator and and operator use गरौँ, I lesser equals to, अब मात्रै के हुन्छ त यो 10देखि 20सम्म यसमा आउने भयो, त्यसपछि यो ट्रु हुँदैन, यो ट्रु हुन्छ तर यो त ट्रु हुँदैन होइन। र यो मात्रै राख्दाखेरि फेरि के लेस देन 20 मात्रै राख्दा के हुन्थ्यो भने यसलाई पनि ओमिट गरिदिन्थ्यो इल्सवाला जुन हामी 10सम्म गरिरहेछौँ त्यो। त्यसैले बाउन्ड्री कन्डिसन यसलाई दियो कि ग्रेटर देन 10देखि लेस अर इक्वल्स टु 10, अनि 11देखि 20सम्मलाई 2ले मल्टिप्लाई गर, त्यसपछि चाहिँ 3लाई गर, तर 10सम्मलाई केही नगर। अब हेरौँ, अब हामीले भनेको अनुसार मिल्छ। त्यसैले यो प्रोग्रामको यो if एल्सको फ्लो बुझाउनलाई मात्रै मैले के गरेको थिएँ त, यो चाहिँ पहिला इफ यदि इफको कन्डिसन ट्रु छ भने कुनै अरूमा जाँदैन, त्यही हुन्छ। त्यसपछिको यदि नेक्स्ट कुनै कन्डिसन एफएल्समा एल्सिफ छ भने त्यो एल्सिफमा जान्छ। र यो ल्याडर चाहिँ जति पनि तन्काउन मिल्छ, एल्सिफ तपाईँलाई फेरि इफ लेख्न मिलेन, एल्सिफ चाहिँ जति पनि लेख्न मिल्यो, लास्टमा इल्स तपाईँलाई चाहिन्छ भने राख्नुहोस्, चाहिँदैन भने नराखे पनि भयो होइन, एल्सिफ पछि पनि इन्ड गर्दा हुन्छ। त्यसैले यो भयो एल्सिफको कुरा होइन। अब अर्को दिन चाहिँ हामी के गर्छौँ भने यो कन्ट्रोल स्टेटमेन्टहरू जति छ जस्तो if एल्सै भयो होइन, त्यसैले यो फ्लो चार्टहरू मलाई लाग्दैन मलाई सो गर्नुपर्छ, तर म अर्को दिन स्लाइडमा राखिदिन्छु त्यो सरसर्ती हामी हेरेर यसलाई कम्प्लिट गर्छौँ। अनि फोकस हामी कहाँ दिन्छौँ भने लुपिङ कसरी गर्नेमा फोकस दिन्छौँ होइन। त्यसपछि सम्भवतः अब इलेक्ट्रिकलका साथीहरू हुनुहुन्छ होइन, त्यसैले हामी के गर्छौँ भने अर्को दिन एउटा आइट्रिपलीको 33 बस सिस्टम लिएर त्यसबाट रेडियल सिस्टम लिने, रेडियल सिस्टमको लाइन डाटाबाट होइन हामी अरू स्टार्टिङ नोड के हो, इन्ड नोड कस्तो हो होइन, ब्रान्चहरू के कस्ता छन् त्यो छुट्याउने कोसिस गर्छौँ। आजसम्म जुन हामीले पढेका छौँ त्यसैलाई युज गरेर इक्जाम्पलमा जाउँ, चाहिँ के हो त 2.1 हो है, यो चाहिँ खोलौँ। अब यो हामी बुझ्छौँ जस्तो मलाई लाग्छ, किनभने हामी इनपुट बुझिसकेका छौँ होइन। त्यसपछि इफको एक्सप्रेसन अब यहाँ ब्राकेटमा राखेको छैन होइन, त्यो नराखे पनि भयो होइन, तर हामी प्र्याक्टिस के गरौँ भने जहिले पनि ब्राकेटमा राख्ने, किनभने क्लियर होइन र सिएलसी छैन त्यो पनि गरिदिनु होला। त्यसैले पहिला यो प्रोग्रामलाई बुझौँ। यो प्रोग्रामलाई के भन्छ भने होइन, अब के हुन्छ भने admission price of admission dollar for a particular कुनै इभेन्टको लागि एडमिसन गराउनलाई पैसा चाहिँ कति पैसा लाग्छ भन्ने कुरा $5 भन्छ। अब यहाँ कन्डिसन के छ भने यो लेस देन 12सम्म यसमा जाने भयो, 65 यसमा जान्छ, 65 छैन भने यहाँ चेक गर्छ, यहाँ चेक गर्दाखेरि लेस देन 12सम्म छ भने $2 हुने भयो होइन। तर यदि त्यो छैन भने less than 60 less or equals to 64। अब यहाँ एउटा कुरा आउँछ, यो less or equals to 64 भए पनि 12भन्दा माथिको मात्रै यसमा आउँछ है। यो चाहिँ उसले सर्टकट अप्नाएको हो होइन, किनभने यो 12सम्म यहाँ गइसकेपछि, किनभने मैले अघि नै कुरा गरेँ त्यो माथिको कुनै कन्डिसन ट्रु भइसकेको छ भने त्योभन्दा तल त्यो जाँदै जाँदैन है, त्योभन्दा जाँदैन। त्यही भएर यो के छ भने यो 12सम्म यसमै जाने भएकोले 12भन्दा माथि मात्रै यहाँ जान्छ। जस्तो त्यसैले 33 मैले दिएँ भने त्यो कुनमा गयो त $5 गयो होइन। अब म फेरि एकचोटि रन गरौँ अनि हामी के हाल्छौँ भने एक्ज्याक्टली 65 हाल्यौँ। भनेको एज यदि 65 छ भने त्यो इभेन्टमा हामीलाई कुनै पैसा लाग्दैन। त्यो एउटा स्पेसल अफर जस्तो हो जसको एज 65 छ। तर 65 भन्दा यदि माथि छ भने फेरि कति रुपियाँ लाग्ने भयो त $3 लाग्छ होइन, भनेको $3। लक्की नम्बर 65 मात्रै छ, फ्रीमा पाउने भयो होइन। अब आज हामीले के के हेऱ्यो भने एउटा फङ्सन के थियो भने ONE one once भनेर थियो, जेरोज र वन्स। त्यसमा हामीले के हेरेको थियो भने जेरोजले के गर्छ त 0 0 भएको म्याट्रिक्स दिन्छ जुनमा सबै एलिमेन्ट 0 हुन्छ र त्यसको अर्डर चाहिँ हामीले के दिनु पर्यो यहाँ दिनु पर्यो। जस्तो होइन 1 रो 2 को एउटा 0 म्याट्रिक्स दिन्छ भनेको 0 0। त्यसै गरी एउटा के बानी पनि अब एउटा राखौँ भने जस्तो कुनै फङ्सन लेख्दाखेरि मैले यस्तो लेखिसकेपछि यहाँ हेर्नु हेल्प जस्तो यहाँ सबै कुरा आउँछ होइन। अब केही हालेन भने के हुन्छ, जस्तो मैले यहाँ केही पनि दिइनँ भने अब के हुन्छ त भने पक्कै पनि डिफल्टमा के होला भने डिफल्टमा के छ त 1 रहन्छ होइन। यो कुराहरू चेक गर्ने, सबै यहाँ मैले एक्सप्लेन गर्न त्यो पार लाग्दैन होइन। त्यसैले एउटा कुनै हेरिसके पछाडि होइन अब जेरो लेखिसकेपछि यहाँ आफै आउँछ। हामी जब यहाँ लेख्न थाल्छौँ केही, हामी जस्तो मैले यहाँ ब्राकेट दिएँ भने यो त्यो कुरा आइहाल्छ। जस्तो यहाँ एन दियो होइन, अब एन दिइसकेपछि एउटा भेरिएबल मात्रै छ भने मैले 2 दियो भने के आउँदो रहेछ त, यस्तो ट्राई गर्ने भनेको यो के हो भने त एउटै आर्गुमेन्ट पेस गर्यो भने के हो त, यो चाहिँ के आयो अब स्क्वायर म्याट्रिक्स आयो। त्यसैले एउटा मात्रै दियो भने उसले रो कलम बराबर छ भनेर एज्युम गरेर उसले निकाल्छ जेरो म्याट्रिक्स। अब दुईटा अर्डर हामीले दियो भने फिक्स भइहाल्यो, यही यही र यही हो भने त्यति अर्डरको जेरो निकाल्छ। यो चाहिँ हामीलाई अब इनिसियलाइज गर्दा काम लाग्छ। यो सुरुमा कुनै भेरिएबल डिक्लेयर गर्दाखेरि हामीले इनिसियलाइज गर्नु पर्यो भने साइज त हामीलाई पहिल्यैदेखि थाहा हुन्छ होइन। त्यसैले त्यो इनिसियलाइज गर्न यसरी जेरोज भनेर हामी युज गर्छौँ। र हामीसँग दुईटा इनिसियलाइज गर्नुपर्छ, कतै जेरो इनिसियलाइज गर्नुपर्छ भने कतै 1 इनिसियलाइज गर्नुपर्छ। मानौ कुनै भेरिएबलमा हामी कसैको प्रडक्ट राखिरहेछौँ, त्यसकैसँग अरूको प्रडक्ट यदि मल्टिपल रूपमा हामीले एक्जिक्युट गरेर राखिरहेछौँ भने त्यहाँ जेरो राख्यो भने सबै जिरो भइहाल्यो। त्यसैले त्यहाँ के युज गर्नुपर्छ भने वन्स भन्ने कमान्ड छ, वन्स युज गर्नुपर्छ। जस्तो यहाँ पनि त्यस्तै त्यस्तै कुराहरू दिएछ भने मैले वन्स एउटा मात्रै राख्यो भने पक्कै पनि अघि जस्तै यो पनि एउटा 1 आउँछ।